राराताल, हिमाल र चिसो हावापानीका लागि परिचित मुगुमा यतिबेला आँपका बोट फलले झुलेका छन्। खत्याड गाउँपालिका 8, 10 र 11 अन्तर्गत सुकाडिक, हेङलु, रातापानी लगायत तल्लो क्षेत्रका आधा दर्जनभन्दा बढी बस्तीमा किसानले रोपेका आँपका बोटमा फल लाग्न थालेपछि स्थानीय उत्साहित बनेका छन्। केही किसानले व्यावसायिक बगैँचा स्थापना गरेका छन् भने धेरैले आफ्नै बारीमा दर्जनौं बोटसम्म रोपेका छन्। तराईबाट ल्याइएको बिउ उम्रिएर फल दिन थालेपछि पछिल्ला वर्षहरूमा आँप रोप्ने क्रम बढ्दै गएको स्थानीय बताउँछन्। समुद्री सतहबाट करिब 1100 मिटरभन्दा माथिको उचाइमा आँप उत्पादन हुनु यहाँको सूक्ष्म हावापानी अनुकूल रहेको सङ्केतका रूपमा हेरिएको छ। पर्याप्त सिँचाइको अभावका कारण यस वर्ष केही फल साना भएका र केही बोटमै झरे पनि उत्पादनको सम्भावना भने उत्साहजनक देखिएको छ।
धेरै फल्छ, फल्छ त फल्छ, यहाँ पानी कमीले गर्दाखेरि यहाँ त साना दाना लाग्यो।
आँपसँगै अनार समेत उत्पादन भइरहेका छन्। हिमाली भेगमा उवा र स्याउ उत्पादन हुने मुगुका तल्लो भेगमा धान, आँप र अनार समेत फल्न थालेपछि जिल्लाको विविध हावापानी र कृषि सम्भावना थप उजागर भएको छ। मुगु केवल हिमाल र रारातालको मात्र जिल्ला होइन, पर्यटनसँगै विविध कृषि उत्पादनको पनि सम्भावना बोकेको जिल्ला हो भन्ने सन्देश यी फलफूलले दिएका छन्। कुबेरराज कार्की, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, मुगु।